20-30 हजार खायो ल मानौ, एउटा भन्यो भने 20-30 हजार खाए भन्ने हुन्थ्यो। 15 लाख 15 लाख खाने हो त?
एउटा ट्याक्सी बराबर।
त्यसैले त्यसको मुखको बङ्ग्रासँग झारिदिने होइन त?
मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा। र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ।
Are you comedy me?
कैसे कैसे लोग रहते हैं यार।
चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार थियो।
र यहाँ हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ, मैले भनिरहेको छु म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि। अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु।
I'm proud of you, you know that. I hope you do.
प्रधान सांसदज्यू, अब स्कुल जाने हजुर, सिंहदरबारको स्कुलमा जाने।
हजुर।
हिजो पढाइ होइन, आज चाहिँ के हुन्छ कि हुन्न थाहा छैन।
ल ल ल
पढ्नु त जानु पर्यो। कसैलाई शङ्का लाग्छ भने मेरो स्वास्नीको फोन नम्बर दिन्छु, स्वास्नीलाई फोन गरेर सोध्नु।
हिजो पढाइ भएन है, दुर्भाग्यवश आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू आदेशहरू होइन विभिन्न माननीय ज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद छ। र आज चाहिँ रिस मरेको छ, किनभने म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। हिजोको समाचार अनुसार चाहिँ विज्ञान प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ एउटा कुरा छुटेको छ। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन हुनुपर्ने अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र अब म औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु। र यो किनभने यो म चाहिँ अलि मलाई झटक्कै रिस पनि उठ्छ अनि फेरि रिस छिटै पनि हराउँछ।
पढ़े लिखे लोगों की यही बात बड़ी कमाल की होती है। कितने प्यार से गेट आउट बोल दिया, पता ही नहीं चला, महसूस तक नहीं हुआ है कि इंसल्ट हुई हमारी।
पुरानो पार्टीका नेताहरू, मन्त्रालयको कर्मचारीहरू दलालको पछि लाएर 20-30 हजार खायो ल मानौ, एउटा भन्यो भने 20-30 हजार खाए भन्ने हुन्थ्यो। 15 लाख 15 लाख खाने हो त?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
त्यसैले त्यसको मुखको बङ्ग्रासँग झारिदिने होइन त? पहिलाको सरकारहरू मरेको सरकार थियो। फेसबुकमा पेजमा हेर्दाखेरि हिजो जुन कुरा मैले उठाएको थिएँ, अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको चाहिँ सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ बोसुक्कै खाएको जस्तो देखियो। त्यसकारण एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार। अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन। तर बडु मन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई फेरि वाइफाई भनेको के हो थाहै छैन कि।
मैले चाहिँ 1 घन्टा लाएर वाइफाई भनेको यस्तो, इन्टरनेट भनेको नि उहाँलाई थाहा थिएन। उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडुजी। 1 घन्टा लगाएर मैले इन्टरनेट भनेको के हो, यो कसरी आउँछ, यो कसरी चल्छ भन्ने कुरा उहाँलाई सिकाएँ उहाँको के अरे कोठामा गएर। अनि वाइफाई भनेको के हो, के हो, कस्तो छ, कहाँ कहाँ छ, के छ, सबै कुरा सिकाएपछि ल राम्रै रहेछ।
माको फटा हो, मने भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो माको फटा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियो। त्यो चाहिँ मर ठहरै, त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्। ल
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। यहाँ संसदमा कराएर केही हुनेवाला छैन। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो।
हर्के अब आउँदो चुनावमा दोस्रो हुन्थ्यो हेर्नुहोस् पार्टी होइन, अहिले सकिने भयो। हर्के अब आउँदो चुनावमा दोस्रो हुन्थ्यो हेर्नुहोस् पार्टी होइन, अहिले सकिने भयो। हर्के आउँदो सालमा दोस्रो हुन्थ्यो।
ऊ चाहिँ नेता हो के?
होइन।
ऊ चाहिँ नेता हो के?
होइन। हर्के
12 करोड रुपियाँ कसै कोही नाथेले कमाएको छैन नेपालमा। भयो, बस्यो बस्यो सुन्यो, कहाँ एउटा कानले सुन्यो अर्को कानले उडायो। ल
नपत्याए नपत्याइ नि त, पत्याउँदैन कोही पनि, नपत्याए मलाई के।
के गर्ने यता आइज न हो। महत्त्वपूर्ण मान्छेले चटपटे खुवाउने यहाँले। पर पर रहनुहोस् है, यहाँ पैसा लुटिहाल्छु मैले।
सांसदको अनुभव सुनाइदिनु न त भित्रको।
सांसदको केही अनुभव हुँदैन। भयो, बस्यो बस्यो सुन्यो, कहाँ एउटा कानले सुन्यो अर्को कानले उडायो। ल
भित्र त अरूहरू उठ्दाखेरि तपाईँ बसिरहनु भएको हुन्छ त्यो बेलामा।
त्यो आफ्नो खुसी हो नि।
संसद अनुभव संसद अनुभव छ।
उठ्ने चाहिँ उठ्छन्, बस्ने चाहिँ बस्छन्, आफ्नो खुसी।
हर्क साम्पाङले त तपाईँलाई फेरि आरोप लगाइरहेको छ नि त।
अरे आरोप लगाउँदैन, उसले लगाएको होइन, अरू अरूले लगाएर त्यो फेक गरेको
हर्क साम्पाङले त खुसिएट हो कि के हो मानवज्यू?
छ। त्यसको नि अलिअलि बुद्धि त।
त्यसको त्यो आएको कि
बुद्धि छ। ऊ कति आम्मै।
कस्तो गाडी आएको छ?
त्यो तिन सिट जित्ने अब रवि लामिछाने चाहिँ अब राजीनामा गरेर बालेन्द्र भन्न मिल्छ त भने।
सपोर्ट गर्नु उहाँ हो।
ल
नमस्कार तपाईँतिर
आयो आयो दाजु, महात्मा गान्धी आयो ल।
हो, यहाँ हेरेको सिम्पल हो त नि।
ल नेपालकोमा
के तपाईँ प्रेरणाको स्रोत हो, तपाईँबाट धेरैले सिक्नुपर्छ।
ल
सिम्पलिसिटी के हो भन्ने कुरो तपाईँबाट थाहा पाउने हो क्या।